साथीहरू नमस्ते, जोरले अनि सेवा सबैजनालाई धेरै धेरै स्वागत छ मेरो नयाँ ब्लगमा। यहाँहरू सबैजनालाई आजको मेरो भिडियो के छ भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ मेरो टाइटलबाट। र आज चाहिँ दशहरा हो। र हाम्रो घरमा चाहिँ आज पूजा छ। अनि अस्ति नै मैले मगरहरूको कल्चर अनुसार चाहिँ दिब्रा पूजा कसरी गर्छ भनेर देखाइसकेँ। आज चाहिँ म दराईहरूको कल्चर अनुसार चाहिँ दशहरामा चाहिँ देवी पूजा कसरी गरिन्छ भनेर चाहिँ देखाउँछु। र मगरहरू र दराईहरूको पूजा चाहिँ सेम सेम नै हुन्छ। भाइ पूजा, झाँक्री पूजा अनि बाजु बज्यै पूजा सबै सेम सेम नै हुन्छ होइन। अहिले चाहिँ म दमौली आएको छु। आज चाहिँ घरमा पूजा भएको कारणले गर्दाखेरि म चाहिँ घरमा पूजा छ, त्यही भएर म चाहिँ घरमा आएको छु। अनि आज चाहिँ बिहानै उठेको नि त, 4:15 बजीतिर उठेर घर सबै पुछेर पूजासुजा गरेर चामल ओखलमा कुटेर अनि चाहिँ हामी डेकुवा बनाउने सुरु गरिसकेका छौँ। यो पछाडिको भ्यू हजुरले देख्नुहुन्छ, दमौलीको भ्यू कस्तो राम्रो देखेछ क्या। त्यो डाँडा चाहिँ मानङकोट हो। त्यहाँबाट चाहिँ जाडो महिनामा चाहिँ दमौलीको भ्यू चाहिँ यस्तो दामी देखिन्छ क्या। अब मानुङकोट भन्ने बित्तिकै हजुरहरूले थाहा पाइसक्नु भएको छ, सब दमौलीको मानुङकोट चाहिँ एकदमै रमाइलो छ। यो सबै दमौली बजार हो। र एकछिनमा हाम्रो पूजा हुन्छ अनि सबैजना हाम्रो दाजुभाइहरू सबैजना मिलेर चाहिँ त्यो पूजा गर्छ। कुखुराहरू त्यो बोका पूजा गर्छ अनि दाजुभाइहरू बाँडेर मिलेर अहिले पछि खै के के गरेर पूजाआजा गरेर खाइपिई गरेर चाहिँ आजको पूजा सकिन्छ। एकछिनमा सबैजना आउनुहुन्छ अनि पूजाआजा कसरी हुन्छ भनेर म देखाउने छु। अहिलेलाई बाई। यस्तो दामी देखेछ कि यो डाँडा, मानुङ डाँडा होइन यो। अनि म अहिले यो भिडियो चाहिँ मेरो घरको माथि छतबाट लिँदैछु। यो चाहिँ खुदी डाँडा हो। अनि यतातिर यो सबै छ साथीहरू। अनि यस्तो यस्तो छ यहाँ तल। अहिले त जङ्गल कस्तो उरासी लाग्दो क्या नि, किनभने भिडियो नि ऊ त्यहाँ मन्दिर देखेको हो, त्यहाँ चाहिँ पूजा हुन्छ हाम्रो। अनि हाम्रो आँप कस्तो लटरम्म फलेछ नि। अनि यहाँ बजार हो यहाँ सबै, मैले पहिला पनि देखाइसकेको छु। ऊ यहाँबाट हेर्दा यस्तो डर लाग्छ मलाई त यस्तो। अब म तल गएँ ल डेकुवा पकाउन। आमाले चाहिँ यहाँ डेकुवा बनाउनु लाउनु भयो। आज चाहिँ हाम्रो पूजा हो। के पूजा अरे आमा?
देवी।
होइन, दशहरा होला।
दशहरा देवी।
यहाँ तल हाम्रो मन्दिर छ, हामी अहिले म देखाउँछु। अब त्यसलाई चाहिँ मोमो जस्तै बोइल गर्नुपर्छ, स्टिम गर्नुपर्छ अहिले यहाँ। अब हाम्रो रेडी हुँदैछ बिस्तारै। तेल लाएन भने चाहिँ टाँसिन्छ। अनि म नि सिक्ने हो अहिले पछि। आमा त्यो बनाएर देखाउनु त आमा, कसो गर्ने रे? यस्तो हुन्छ, चुच्चो पनि हुन्छ अनि लामो खालको पनि हुन्छ, दुई थरीको हुन्छ। दशहरामा पूजा गर्दाखेरि चाहिँ चढाउनै पर्छ। यस्तो टाइपको भइसक्यो, मोमो जस्तै हुन्छ। अब हामी धेरै बनाएर देखाउँछौँ है त। पहिला चाहिँ हातमा यसरी तेल लाउने अरे होइन, मैले फर्स्टचोटि बनाउँदैछु है त। अनि यसरी चामल लिने, कसो गर्ने र आमा? यसो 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 यसो।
त्यो चाहिँ लामो बनाऊ, लामो।
कस्तो लामो? यस्तो हुन्छ मेरो। यस्तो बनाउने, यसो यसो हुन्छ फेरि खै त। लामो खालको फेरि कसरी आमा? लामो खालको के भयो? भान्जी रानीले बनाउँदैछ यस्तो लाम्चो टाइपको। अब यस्तो खालको हुन्छ, यो त झन् म जान्दिनँ है। मेरो अघि नैको पर्वतीदेखि तल यस्तो खालको हुन्छ दुइटा।
यता बस भन्दा, यता, यता। यता बस्न, यता।
गर्दा गर्दा आएको।
कस्तो यो त के के जस्तो देखेको के त्यो के हो किरा जस्तो। यस्तै अहिले त राम्रो भयो। मगरहरूको बारा अनि दराईको डेकुवा अनि नेवारको यामरी भने जस्तै यो दराईहरूको फेमस है रोटी। अनि हाम्रो यहाँ पानी तातिसकेको छ। अब चाहिँ म यसलाई राख्छु यसरी। यसले चाहिँ 15-20 मिनट जति मोमोलाई जस्तै पकाउनुपर्छ ल साथीहरू। अनि हाम्रो पूजालाई साजन रेडी भइसक्यो। पिठो अनि यो लावा, डेकुवा, धुपबत्ती।
अनि यो सिमरी, त्यही भएर अब हामी तल मन्दिरमा जान्छौँ। बिस्तारै बिस्तारै हाम्रो दाजुभाइ खलकहरू आइसक्नु भएको छ। यहाँ अब पाल टाङ्ने तयारी हुँदैछ। के के दुई तिनवटा कुखुरा छ हाम्रो आमा र बाबाको टाइम पास। यहाँ चाहिँ स्कुल हाम्रो यता पुजारी दाई आउनुभयो।
अब के को पुजारी हो बाबा, यो पुजारी
अझै हाम्रो बा हो यो हजुर होइन?
दुईटा भएर गरिदिने हो।
ए ल
केटाहरू पस्दैन।
म चाहिँ मन्दिरतिर गएँ है त साथीहरू। यो चाहिँ स्कुल हो। हामीले यो खाली जग्गामा चाहिँ स्कुललाई हामीले रेन्टमा दिएको। अनि स्कुल सुरु हुने बेला भइसक्यो, तर हाम्रो अहिलेसम्म पूजा सुरु भएको छैन। यतातिर हाम्रो यता है जाँड पनि चढाउनु पर्छ है दाइ, मेन होला नि जाँड त। हाम्रो इनार, यो चाहिँ आँपको रुख हो, यहाँ कति धेरै फलेछ। यो चाहिँ अवगाड पनि फलेछ, अवगाड पनि कति धेरै। हाम्रो यतातिर स्कुल सर टिचरहरू आइसक्नु भएको छ। अब पूजा सुरु सुरु हुन लागिसक्यो। हाम्रो यहाँ ससुरा चाहिँ स्याप स्याप लाएर ह्यान्डसम भएर चाहिँ अब पूजा गर्ने तयारी गर्दै हुनुहुन्छ। अब पुजारी दाई जानुभयो, अब म पनि जान्छु त्यतातिर।
यो भ्याउनेपछि
अब गएँ है त, पूजा कसरी गर्छ यतातिर म हेर्न गएँ। हाम्रो बा
4 बजे
के बनाउनु भएको?
यो रोटी जस्तै ऊ राख्छ कि अक्षता,
अक्षता हो?
यहाँ अक्षता राख्छ।
ए त्यो भित्र हाम्रो बोका आयो, कति राम्रो रहेछ त। आइसक्यो बोका। तपाईँले छप्काउने बाबु। हाम्रो हिरो चाहिँ पोखराबाट आएको होइन। म अस्ति नै 4-5 दिन भइसक्यो, अनि यहाँ एक हप्ता जति भइसक्यो। अनि म घर आएको, अनि यता चाहिँ बाबु नानीलाई भात पकाउन लागेको, भर्खरै आउँदैछ।
टक्क होला नि, होला।
धूप नहाल
छिटो आनेको पऱ्यो त, यहाँ 9 बजी सक्लो नि स्कुल सुरु भइसक्लो।
होइन, म कहाँनिर रविके चाँडे है कम कति अझ
मै पनि जान लाटिङकै दरै भाषा चुत्ती चुत्ती होइन, बराती बाटम
होइन, चाँडै चाँडै कति 7 बजे पछि स्कुलबाट कम पठाउनु त।
चिप्लो बाटो है साथीहरू। ल्याइसक्यो मारेर। ओइ हातमा बिचरा।
3 किलो 200 ग्राम, यो 3 किलो मात्र है।
बड्डो बड्डो कुकुर खानु
मोर्लो बड्डै कुकुर पनि।
यो गर्मी हो क्या मेरो मरेका यार। भाले लिएर आयो ल। यहाँ सबैजना काम गर्दैछ। ल देवर फेरि मासु काट्न थाल्यो, अर्को देवर थपेको छ हाम्रो। तकडा रहेछ है।
छ नि।
कुकम्यान यहाँ है, लास्टमा गएर कुकै। ल ल।
के बिचमा त खतरा काटेको त के हो?
त अब मुलेट हो नि त।
है, अझ कालो दलेको रहेछ। ए, अलिक सुहायो नि कालो दलेको त्यहाँ ल।
त्यही हो नि।
हुन त अब काटमार गर्न नहुनु पर्ने होइन, अब पुर्खैदेखि चलेर आएको त्यो हामीले चाहिँ हटाएरै सक्दैनौँ क्या होइन। अनि त्यही भएर अब भोलि पर्सि हाम्रो नाता नातिनीको पालामा चाहिँ हट्छ होला यो सायद होइन। तर अहिले हाम्रो अग्रज, हाम्रो सासू ससुरा, बाजे बोजै हुँदासम्म चाहिँ हामीलाई यो कल्चर काटमार चाहिँ हटाउन सक्दैन नि साथीहरू। पछि अब बिस्तारै बिस्तारै सायद हट्छ होला। दरै पुलाउ हाम्रो यहाँ दिदीले पकाउँदै हुनुहुन्छ। ए त्यसलाई पुग्यो क्या हो।
बरु यति
बेसीको लागि नि त।
यसमा झरेका पल्का परे,
ए हाम्रो दिदीले भाग लाउँदैछ है अब दरै पुलाउ यहाँ यस्तो छ। यहाँ आमा नलानु, म लान्छु कि बस्नु। यता अब हामी खाने सुरु भइसक्यो सबैजना। ल ल ल यहाँ हजुर अन्त पनि छ के। ल ल ल ल यहाँ कस्तो रमाइलो भएछ है साथीहरू। हाम्रो बाउ यहाँ पनि बुवा।
सिर्जा त्यही हो। गिलास है, गिलास गिलास। ओ।